बोल्न नसकेपछि मुन्टो हल्लाउनु परेन, सुल्टी भए पनि हान्देऊ। आम्बो आम्बो आ दामी। घाँसमा पनि हान्दै भाइले खतरा। ओइ ए लगाइज बाइकमा गाह्रो भएर फेरि सफारीमा लिफ्ट मागेर हामी चाहिँ सफारीमा जाँदैछौँ। अहिलेसम्मकै डेन्जर एक्सपिरियन्स है स्केटमा चाहिँ कसम।
यो कालो पनि हाल्नु है।
हान्दियो हान्दियो हान्दियो।
सबलाई बाई बाई।
समय समय गुड। पक्र पक्र पक्र। बाटोमा खेल्दा खेल्दै देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ यो कहाँको खोलामा आइपुगिसकेको छौँ। कुदा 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 गुड, कुद्दै आऊ यता। राम्रो गयो भाइ गयो, दामी हान्दैछ। ओ कुन पाराले लडेको बाबा। Hello guys, welcome back to my another vlog. आज पनि आइसकेको छु नयाँ भ्लगमा। केटाहरू सबै रेडी भइसकेको छ। आज चाहिँ हामी चतरामा आइपुगिसकेको छौँ। आज खेल्दै खेल्दै हामी कोसीसम्म जान्छौँ।
एकचोटि फेरि स्टार्टिङ गर्दै।
भ्लगमा कन्टिन्यू रहनु होला है त। हिँड केटा लु, अब धेरै ढिलो भइसक्यो, छिटो let's go. छिटो छिटो छिटो, त्यो गोजीमा राख भाइ अब। ल हे सर ल ढुङ्गा छ है केटा, उफ्रिँदै उफ्रिँदै। आमा, घाम पनि खतरा लागिरहेछ गाइज आज चाहिँ। घामले चाहिँ मरिन्छ होला आज। बाटो ओह्रालो ओह्रालो नै छ, अलिक तल पुगेपछि चाहिँ सम्म छ। आजको भ्लग चाहिँ यस्तो दामी हुनेवाला छ कि गाइज, किनभने आजको बाटो नै दामी छ। भ्लगमा कन्टिन्यू रहनु होला, तपाईँहरूले देख्नुहुन्छ आजको बाटो यस्तो दामी बाटो छ नि कसम भनेको। ओइ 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 साथीले जोगाए आज। गयो गयो ओह्रालो ओह्रालो। ऊ ऊ ऊ ऊ ल हेर केटाहरू के गरेको। हेट।
यसरी लड्नु हुँदैन भनेर देखाएको मैले चाहिँ।
दामी रहेछ ल कन्टेन्ट केटाहरूको। गाइज रमाइलो भइरहेछ होइन, देख्न सक्नुहुन्छ।
लड्दिनँ।
गयो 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 ल केटा हो, टाढा टाढा खेल केटा हो। केटाहरू आफू आफू ठोकिँदै लड्दैछ। गाह्रो हुन थाल्यो। दामी तान्दिम। ओइ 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 भाइले त आज जादु देखाउनु रहेछ। गयो भाइ गयो, एकचोटि लडेपछि बस्देऊ न नि। गयो गयो, पुरै ओह्रालो पनि छैन है बाटो, सम्म सम्म पारा हो क्या। दामी यो एकछिन शीतल हुँदा नि कस्तो आनन्द भयो यार। दोस्ती भेट्यो क्या भाइले, फेरि दुईचोटि भेटेछ।
मनपर्छ
त्यो होइन, मैले यसरी लड्नु चाहिँ हुँदैन भनेर गरेकै, म लडेको चाहिँ होइन,
यता उता
यस्तो तरिकाले लड्नु हुँदैन भनेको होइन।
मैले साथीहरूलाई देखाएको।
दाइ अर्को पनि भ्लग अरे यता फेरि।
ए हो, welcome to my vlog
के पो छ अरे नाम त बिर्सेँ। बाटो चाहिँ छोडिदिनु। डिस्टेन्स होइन।
Dipsan Shrestha.
जाउँ दाइ।
ल ल, राम्रो गर्नु होला भ्लगमा होइन।
Okay, thank you,
subscribe गरिदिउँ है, सब्सक्राइब गरिदिउँ।
thank you very much. केटाहरू बोलायो है गाइज, घामले गरेर गर्मीले गरेर। भाइले दामी हान्दैछ। ओ कुन पाराले लडेको बाब्रे। हिँड हिँड हिँड, साइड छोडिदेऊ भाइ। भाइले फ्लिप हान्दैछ है, माइकल ज्याक्सन कटले भाइ।
वाउ, हानु है भोले भाइले। आमामा यो
बवाल हो नि।
होइन तर दामी हान्छ है, हान्छ केटोले। हानु है हानु है, उस्तै उस्तैहरू जति बेलामा पनि सँगै भइरहेको हुन्छ। बवाल भाइ यार, तिमीले नि भाइ एक महिना रेगुलर हामीसँग बाहिर आउटडोर हान्यौ भने आगो तिमी। भाइ त्यहाँ अघि नै कसरी लड्नु खोज्यौ भाइ तिमी यार?
म यता गयो नि त, बाहिर गयो नि त,
उसले पनि देखा गरेको लडेको चाहिँ होइन अरे।
यसरी बाहिर गयो क्या, यो हान्नु चाहिँ क्रस हान्नु चाहिँ यस्तो गर्दा बाहिर गयो क्या, कता हरायो
ए
ओइ सुतिस
सरोज?
सुतिस के गयो?
ओइ
एउटा भाइ चाहिँ माथि नै फोनमा बोल्दै आउँदैछ।
सबैभन्दा जोत्रो खेल्छ भन्छु नि।
सबैभन्दा जस्तो खोज्छ भन्ने अभिव्यक्ति आयो यताबाट।
हामी अहिले कहाँ छौँ अरे?
हामी अहिले त्यो के पो भन्छ हौ ठाउँको नाम बिर्स्यो, चौतारा माथि त्यो चाहिँ थाहा छ, यो चाहिँ थाहा भएन। भाइ एकछिन, कस्तो रहेछ भाइ बाटो?
बबाल, तर गर्मीले चाहिँ रुवायो।
गर्मीले नै गाइज यस्तो दामी बाटो छ नि, तल्लैसम्म हेर्न सक्नुहुन्छ, कहाँ तलसम्म बाटो देखिन्छ अनि माथि पनि धेरै माथिसम्म। तर गर्मीले गरेर ओभर खेल्नै सकिराखेको छैन। एकैछिन खेल्दा नै देख्न सक्नुहुन्छ केटाहरूको हालत यस्तो भइसकेको छ, किनकि यस्तो घाममा सबै जसको पनि यस्तै भइहाल्छ हालत होइन। केटाहरूको पनि
राम्रै राम्रै गइसक्नु भयो।
भरे कमेन्ट आउँछ नि फेरि, भाइ तिमी मन पऱ्यो आउन घर भनेर।
अगाडि पठाउन आँटेको छुइनँ यो लोसेहरूलाई।
देखाइदिनु भने एनर्जीवालाहरू यिनीहरू
केटाहरूले स्ट्यामिना जोगाएको भन्छ फेरि।
आज 1 किलो भयो भने पसो घट्छ कि
खेल्नु परिरहेछ है त है।
त्यही त,
कस्तो सरर हावा आइरहेको छ यहाँ।
बस पक्ड केटा हो गयो अरे।
यस्तो चलिरहेछ नि, यसरी पो खेल्नुपर्छ क्या दाइ, यसरी नदुख्ने
त्यसरी खेल्दा चाहिँ
यसरी खेल्दा हात टचिङ हुन्छ क्या दाइ
चसक्क चसक्क
जति बेला।
गयो गयो।
गाइस हामी चाहिँ चतराको यो बबाल भन्ने ठाउँमा आइसक्यौँ, तर गर्मी चाहिँ लास्ट छ, रोड चाहिँ ठिकै छ है। यहाँ चाहिँ जाडो महिनामा आउनु पर्ने रहेछ खेल्नलाई। अप्ठ्यारोमा फलेको पर्ची नालीको किरा, गन्धी किरा
आम्मामामा
त्यो तरकारीको आउँछ नि त।
तान्दे तान्दे भाइ। ए
माथि जानु
अँ कुदा कुदा कुदा, good,
Why are you running?
कुद्दै आऊ यता, राम्रो भिडियो गर्नु दाइ, भिडियो गर्नु
यता चाहिँ गर्दैन, कसलाई देखाउँदैछ
भइसक्यो।
यस्तो कालो कस्तो अड्केको रहेछ
त्यहाँनिर उयो गिर्खा थियो क्या, त्यही भएर होइन। आम्मामामा के बिजोग हौ।
आयो सरोज हमारी रेडी हुए।
दाइ ल
पनि आउँदैछ फेरि उताबाट।
आम्मामा घाँसमा पनि हान्दै भाइले खतरा। ओइ ए भाइले खतरा। ओइ ए
वान लास्ट खेल खेलमा।
अँ
स्पिडमा मात्र हुँदो रहेछ क्या।
अँ घुम पुरै। कविराज तामाङ हानो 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 हानो,
आजको लागि यति नै, बुद्ध चोकलाई बाई बाई।
समय समय गुड, पक्ड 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 पक्ड, एट एट। ल भाइ पक्ड। ओहो यस्तो आनन्द आयो नि केटाहरू, जहिले छुट्छ यार त्यो भाइ चाहिँ। यति नै त हाम्रो बाटो, पर्खिनुपर्छ भाइलाई।
बाटो तर केटाहरू पर्खिन।
गयो राज भाइ त चलाक जहिले अगाडि पुगिहाल्दो रहेछ यार। राज भाइ चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ
सफारी पक्र्नु मैले भ्याइनँ, मैले सफारी पक्र्नु भ्याइनँ।
म चाहिँ गएको भन्नुपर्छ यार।
तिमी चाहिँ गएको भए हुन्थ्यो क्या।
मेरो साथीलाई मोस्ट प्रब्लम छ यहाँ।
अँ
ए अहिले भरे फोटो देखाइदिनु।
ओह्रालै चाहिँ आउँछ अब।
फेरि बस्नु रेडी भयो।
फेरि बाटो बिर्सेर त्यो दादाहरूले छोडो भनेर।
ल गाइज हामीलाई पनि धेरै गर्मी भएर एउटा भाइलाई चाहिँ छोडेर हामी अगाडि लाग्दैछौँ। ऊ पनि आउँछ, बाटो ओह्रालो नै छ। आयो स्पिड।
बस्दे बसेर हौ
आमा
रोज दाइ त्यहाँनिर गएर सिक्यो कि क्या हो?
यस्तो रोकिदिरहेको।
सेक्री सिकेर आए जस्तो छ।
ल ल हिँड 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 हिँड।
गाइज कसम एक्सट्रिमली गर्मी भइरहेछ, देख्न सक्नुहुन्छ हालत केटाहरूको।
कति टाढो छ अझै बाइक यार,
मेरो पसिनाले चाहिँ पुरै जिउ भिजिसकेको छ, नुहाइसकेको छ।
पसिना नि
भाइको पनि हालत त्यस्तै हो।
अब सिक्सै पो हेर्छ कि हेर्दैन भएन तर कालो भयो दाइ म।
भएको चिक्सै छैन। अब यहाँ भिडियोबाट एउटा मलाई हेरेर आउनु है, मलाई फेसबुक आइडीमा बोलाउनु। सागर भुजेल है, सागर भुजेल
यता म हुँदा हुँदै तिमीतिर अरे क्या मेरो चाहिँ
ल यस्तो हट्टाकट्टा ज्यानवाला होइन, स्केट खतरा खेल्ने, यस्तो खतरा केटाहरू चाहिन्छ भने चाहिँ यता।
देखाइदिउँ कि क्या हो।
यता सम्पर्क गर्नु होला अरे क्या।
ए यसले अघि ठेल्दैन नि, यसले ठेलेको नि त मलाई।
नाम मेरो गरेर है अघि गोबरतिर जानु पुगिस।
आँखामा पसिना परेर पोलेर यार गिद्दी।
हो मेरो नि दाइ आँखामा पसिना परेर लास्ट पोलिरहेछ।
हेर है यस्तो छ है बडीहरू चाहिँ हो, बडीहरू चाहिँ यस्तो छ है, मलाई हेर है
अनुहार नहेरे पनि होइन।
बडी चाहिँ हेर है हो, सिक्स प्याक देख्दिनको।
यस्तो रमाइलो मान्छे कसलाई पाउनु मन छ? लु छिट्टो बुक भइहाल्छ नि फेरि बेलुकासम्म।
हनिमुनमा त फेरि सिरियस होला नि, धेरै रमाइलो होला नि।
रुँदैनौ नि फेरि, रुँदैनौ नि फेरि मसँग बिहे गऱ्यो भने फेरि जहिले हाँसेको हाँसे,
रुनै दिँदैन तिमीलाई।
रुनै दिँदिनँ म त फेरि।
ल जाउँ दाइ, जति छिटो गऱ्यो त्यति ढिलो हुन्छ।
गयो गयो
यही छ क्या ढिलो गर्ने चाहिँ बुढो पागल पागल भाइ तिमी।
पागल हो।
या
गयो गयो।
छोड्नु भने
भेष च्यात्यो। रेलगाडी छुक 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 गयो केटा हो, गयो।
पुरै
यो कालो पनि हाल्नु है।
हान्दियो हान्दियो हान्दियो। बाटो छ
बाटो छैन
छैन? कहाँबाट जानु?
सर्टकट चढ्दिन डाँडा,
छ बाटो
डाँडा चढ्नुपर्छ जाउँ न।
हो, छ अरे केटा हो। ल जाउँ। यस्तो रमाइलो पो हुन्छ त स्केट खेल्दाखेरि त। हेर न त्यो भाइ कुदेको, आमा ओइ लड्छ ओइ।
साथी ऱ्याम्प हान्ने
सहारा डेजर्ट केटा हो। बाटोमा खेल्दा खेल्दै देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ यो कहाँको खोलामा आइपुगिसकेको छौँ। खोलामा पनि यहाँनिर चाहिँ सिमेन्ट ढलाइरहेछ। कता कता ऊ भिर पाखा चढ्न खोज्दैछ केटाहरू। केटाहरूसँग हिँड्नुपर्छ है, के के हुन्छ हुन्छ। हेत्तेरिका आँखामा पसिना परेरै भएन क्या, पोलेर त्यही त मुख भिजाउनु पाए कस्तो आनन्द हुन्थ्यो। देख्न सक्नुहुन्छ यो चाहिँ पुरै खोला हो। खोलामा खेल्दैछौँ गाइज हामी यति बेला। अन्त नि बर्खाको टाइममा के हो यस्तो चढिसक्यो यार त्यो भाइ। आम्मामा ल ल्याउ फोन फ्यालिदिन्छु ल म। सम हातमै कहाँ भुइँमा होइन
बाटो पनि बनाइसकेको रहेछ हेर्नु त त्यहाँ हातमा पकै। ल
चढो
नलडो चढो मात्र।
धन्न आम्मामा यस्तो बनाइदिएको रहेछ, नत्र त कसरी चढ्नु
सरोजको टेन्सन हुन्थ्यो फेरि दाइ, सरोजको टेन्सन हुन्थ्यो।
ये फंस गया सीएम।
दाइ ठेल्नु न मलाई, छोड्नु गयो तानिदिनु नि दाइ।
यहाँ म भिडियो बनाउँदैछु।
यो के भएको? यसले त मलाई यसको बुढी भन्छ नि देखि चेप्छ। उता
केटा हो। अहिले चाहिँ बुढी नसम्झ यस्तो गर्मीमा
जानु उता, यो त कस्तो खालको चढ्दिनु पनि चढ्नु पनि दिँदैन हौ, धेरैको धेरै गर्छ।
सरोजलाई गाह्रो होला जस्तो छ।
गरिराख है भाइ भिडियो।
मेन भर्सेस वाइल्डले स्केटमा यस्तो नि हुँदो रहेछ है।
देखिए दोस्तों, हम अमेज़न के जंगल पर है अभी।
तान न
ताना तानु
ए कस्तो तानेको
Sorry sorry sorry.
अब ठेल्दिन खोज्दैछु। नठेल मलाई, छोड
आज गाइज यता देखो भाइ, भिर भिरमा स्केट भइरहेछ।
दे
यस्तो स्केट कसैले गर्नु सक्छ भने च्यालेन्ज भयो है। ल ल भाइ हात दे।
उसलाई त खासै पर्दैन कि त, अर्कोलाई चाहिँ पर्ला पर्ला जस्तो छ।
त्यसलाई मजाले अड्काउ त एउटालाई, सिधै उयो माथिल्लोमा टेक,
मै होला एक लटमै चल्ने।
यसले मलाई तान्नु त मन चढ्थ्यो नि,
हिमाल चढे जस्तो हो क्या साथी त, ड्याक ड्याक।
त्यही भएर धेरै भात खानु हुँदैन।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
मरो अब यो
अब हात देऊ हात देऊ हात देऊ हात देऊ।
मरो माथि मरो
केटाहरूले त यहाँ अहिले मेला
माथि मरो अब घाट लैजाऊ।
भिड भिड
सक्दिनँ यार। उति त उयो टर्निङ अब हिँड्न
उयो टर्निङ हो साथी ओइ।
लगाइस। फेरि अब यो पुल तरिसके पछाडि यस्तो केटाहरूसँग हिँडेपछि बाटो नहिँडेर ऊ खोला खोलातिर हिँडेर यहाँबाट उक्लेर हामी एकछिन यहाँ अङ्कलहरूसँग गफ गरेर फेरि उता लाग्दैछौँ। ल अङ्कल लाग्यौँ हामी, बाई बाई। केटा हो सफारी, सफारी केटा हो सफारी। गयो केटा हो गयो भाइ, त्यस्तो चाहिँ नगर। आमामा दामी छ ल, दामी दामी। ओए छोडो त यार केटाहरूले, केटाहरूको भिडियो खिच्नलाई। जाऊ न जाऊ भाइ, के बाटो राम्रो नभएर नगएको हो? त्यता साइड साइडमा हिँड्न गयो यार त्यो भाइ त। आमामा यस्तो बिजोक बाटो रहेछ गाइज, गाह्रो भयो हिँड्नको लागि। कस्तो लाग्दैछ
दाइ? मजा आउँदैछ, गर्मी हुँदैछ, पसिनाले नुहाइदिँदैछ।
आज तिम्रो कति अरे?
आज मेरो सेकेन्ड टाइम रोडमा फर्स्ट एक्सपिरियन्स चाहिँ धरान 5 नम्बर देउरालीको आधी घन्टा खेलेको, त्यसपछि आज मेरो फर्स्ट एक्सपिरियन्स भन्दा पनि हुन्छ यसलाई।
अँ अँ अँ
तर उयो भन्दा धेरै राम्रो खेलिरहेको छु। त्यो रेगुलर भन्दा पनि म बिगिनर खतरा खेलिरहेको छु। कहाँ त त्यस्तो भैँसीले जस्तै हँस्छ, म त्यस्तो हँस्छु।
गाइज अहिलेसम्मकै डेन्जर एक्सपिरियन्स है स्केटमा चाहिँ कसम।
बाटो देखाइदिन्छु नि।
अस्ति इटरीकोमा पनि यस्तो भएको थिएन, यस्तो बाटो देख्न सक्नुहुन्छ।
गर्मीले खुब भएको छ
अँ बाटो त नराम्रो थिएन नि त भाइ,
यस्तै हिरो नि भित्री पड्काइसक्यो यसले मेरो।
अलिकति दुःख गर केटा हो। अब गाइस कसम बाटो देख्न सक्नुहुन्छ, बाटोको हालत अनि हाम्रो हालत देख्न सक्नुहुन्छ, औडा भइसकेको छ। यो सानो चिटिक्कको बाटोमा एकचोटि खेल्ने भनेको हेरौँ के हुन्छ अब। हेट ओइ हेट, लड्न नपाए केटा हो। हामी चाहिँ सारा डेजर्टमा आइपुगिसकेको छौँ।
हो यार, अच्छा कुद्दैन नि, कहाँ कुद्छौ?
केटाहरू पौडी खेल्न छिरिसक्यो, धेरै गर्मी भएर। बाटो त खासै राम्रो छ जस्तो छैन यार भाइ। यहाँनिर छ कोसी, अनि यहाँनिर चाहिँ सानो बाटो छ, यो 10 फिट पनि पुरा छैन होला, 8 फिट जत्रो सानो बाटो छ। हेट लड्नै मात्रै खोजिन्छ त यार, यस्तो भाइब्रेसन हुने खालको छ नि रोड हो। त्यहाँबाट चाहिँ अलिक राम्रो छ जस्तो छ, आफै ब्रेक लागेरै लड्न खोजिन्छ यार। दामी बाटो आयो अब चाहिँ अलिकति। आमामा आवाज यार, हावा पनि तातो खालको क्या भाइ। भयो भाइ फर्क्यौँ, यहाँ चौतारीमा बसौँ। यति गर्मी भएको कारणले गर्दाखेरि यहाँभन्दा तल चाहिँ जानु सकिएन हामी। अब यहाँदेखि फर्किने, माथि एउटा कोसीपारी एउटा डाँडा छ अरे, ओह्रालो बाटो हो, त्यो बाटोमा खेल्ने कोसिस गर्छौँ है त। गाड फाट्ने बेला भयो यार गर्मीले भन्छ नि, त्यस्तै खालको जस्तो लाग्नु थाल्यो यार।
सोचेको भन्दा बेग्लै भइरहेछ।
ल गाइस अब हामी चाहिँ यहाँबाट फर्केर गइसक्यौँ होइन। अब चाहिँ कोसीपारीको माथिको डाँडातिर जान्छौँ हामी। यहाँनिर चाहिँ पुगो गाइस, बाटो एकदम खत्तम, खेल्न लास्टै गाह्रो भयो। हिँड्दै गरौँ भाइ। यहाँनिर चाहिँ पुलमा बाटो यस्तो बिजोग भएर फेरि उत्रिसक्यौँ हामी। अघि चाहिँ पुल मुनिबाट ऊ त्यहाँबाट चढेर गएको थियौँ, अहिले चाहिँ अब पुलको बाटो तलै ठिक रहेछ, पुल माथि भन्दा त पुल मुनि नै ठिक रहेछ यार भाइ बाटो। अघि नै तिमीले लगेको बाटो
यस्तो हेर्दा चाहिँ दामी छ नि बाटो है तल त।
अँ हेर्दा चाहिँ दामी क्या, बालुवाले लेपन भइरहेछ नि त, त्यही भएर। चो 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 आइज आइज, चो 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 आइज। आज भाइको भेष चाहिँ जाने पर्यो। भेष च्यात्यो भने त हामी पछारिन्छ नि भाइ फेरि। केटाहरू कोसीमा आल बसेको थियो, हालत त्यस्तो भइरहेछ।
यता फर्कन यता।
सबै टल्किरहेछ त यार।
कान हेर्नु कान
ल गाइज बाइकमा गाह्रो भएर फेरि सफारीमा लिफ्ट मागेर हामी चाहिँ सफारीमा जाँदैछौँ। तर ओभर स्लो भयो जाउँ हिँड बाइकमा त
हाम्रो सफारीले तान्नु सकेन हाम्रो दाइहरूलाई।
हो।
ल जाउँ।
ल गयो।
आम्मा हट्टा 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 त पर्दैन होला हौ। फेरि चलत गरिदिनु
भाइको के के को खोल्सी सबै देखियो है भाइ।
मेरो बुढीलाई मात्र देखाउने चिजहरू नहेर न हौ सबै। बुढी पनि कहाँ कुन संसारमा थाहा छैन। मेरो मात्रै हेर्नु बिचमा त्यहाँ दाइहरू सबैले देख्छ। पछि दाइको भिडियो देखाउनु पर्छ अझै त।
पछि नदेखाउनु, मेरै भिडियो देखाउनु क्या, त्यहाँ हेरेर सबै देख्छौ भन्नु भने।
सबै देखिसकेको छ भन्दै।
अब चाहिँ हामी फेरि अघि सुरुमा स्टार्ट गरेको थियौँ हो त्यही ठाउँमा आइपुगिसकेको छौँ चतराको। चतरा आइपुग्यो है अब चाहिँ। कत्रो डराएको गाडी, कत्रो हरन बजाएको यार, पुलिस देखेर डराएको।
होइन ठिक
अहिले होइन पुलमा गएपछि। हान हान दामी गाडी आइहालेर तन्ना भयो। देख्न सक्नुहुन्छ गाइज कोसीमा बोट चल्दै रहेछ। के बोट अस्ति खेलेको थियौँ नि हामी।
मैले देखिरहेको थिएँ। मजा आउँछ दाइ।
अब्बे कस्तो दामी हुन्छ नि भाइ।
ओभर फोर्स लाग्दा छ है।
अँ गाँठा सातो खायो यार।
हान्ने
पर पनि ट्राफिक हुन्छ, चढ्नु त मिल्दैन। ल गाइज कोसीको पुल अब क्रस हुँदैछौँ है हामी। यहाँ परदेखि खेल्नुपर्छ भाइ, राम्रो छ नि बाटो।
बसेर जाउँ भन।
होइन उहाँ पुलिस छ भाइ, तिमी बस कि तान्ने तिमी पनि।
तान्दै जाउँ न। त्यहाँ माथि दिदी गर्छ होला, उ गरौँ न, हामी हिँड्दै जाउँ न।
त्यही त लु हिँड्दै हिँड ल। अँ हामी माथि बोक्ताङ सर, बाटो राम्रो छ सर त्यताको हो, ठिकै छ अरे। हेट केटोलाई त सकिँदैन नि।
आम्मा केटाहरू खै
जुन चाहिँ राम्रो बाटो भनेर बोक्ताङको बाटोमा खेल्न गएको थियौँ त्यो बाटो चाहिँ खत्तम रहेछ। त्यही भएर गाइज अब हामी यहीँ भएको अलिकति राम्रो बाटोमा खेल्दैछौँ है त। टेम्पो आउँदैछ है भाइ पछाडि।
यो तिनजनाको
बोल्न नसकेपछि मुन्टो हल्लाउनु परेन। ब्याक टु कोसी पुल आइपुगिसकेको छौँ। अगाडि चेकिङ हुने डरले अब बाइक मैले कुदाउनु पर्ने हुन्छ गाइज। भर्खर लाइसेन्स निकालेको बल्ल काम आउला जस्तो। साथीहरू हामी चाहिँ अमामा आइपुगिसकेको छौँ। गर्मीले फाँक भयो। अब त्यो चतराको गर्मी इन्जाइटी सबै यहाँनिर निकाल्ने हो। देख्न सक्नुहुन्छ यस्तो दामी छ। अम्बो म चाहिँ सुरुचोटि आएको योमा। लु भाइ हानिदियो नि, जाऊ लु भाइ, जाममा हामफाल न।
सक्दिनँ दाइ म त।
आ ओ कत्रो पड्केको यार। यहाँ चाहिँ यस्तो रमाइलो पनि हुँदो रहेछ। रियल स्केटिङ त यहाँ हुँदो रहेछ नि त, अर्ग्यानिक स्केटिङ केटा हो। तिमीहरूले त के स्केट गर्छौ? हानिदेऊ, सुल्टी भए पनि हानिदेऊ। आम्बो छोडा भाइ पछाडि छ।
टाउको यहाँ।
आम्बो यो भाइले हानिदिन्छ यार उल्टी चाहिँ। आ अस्ति ट्राम्पोलिनमा पनि डेन्जर हानेको थियो उल्टी।
मलाई हेपो कि क्या हो दाइ?
लु फेरि हानिदेऊ, एक चरण हानिदेऊ त फेरि ल।
दुखोलो मात्रै हान्नु सागाले उल्टी त।
सरोजको टाउकोमा ड्याङ्ग लाग्ने गरी हानिदेऊ। ओ
साथी पोलो।
भाइले थाहा पाइदिइहाल्यो फेरि ठ्याक्कै।
म कहाँ निक्लिन्छु ल दाइ?
ल निस्किनु चाहिँ निस्कने फेरि। पर्खिँदा पर्। ल गाइज मलाई पनि ओभर गर्मी भइसक्यो, अब म पनि खेल्न जान्छु है त।
लु एरिक पछाडि।
एरिक
म खेल्यो भने त जितिहाल्छु, त्यही भएर केटा चान्देर एम्पायर बस्दैन आज।
ल एम्पायर
ओ यता जाऊ त, कहाँ हो?
आउन लु, नखेल्ने तिमी आउन लु।
भित्तामा त खुट्टा भित्तामा राख सबैको।
लु छिटो
भित्तामै ठक्कर खुट्टा पुग्यो भनेपछि
1
बराबर बस। एकछिन भएको छैन, एम्पायरले बोल्छ ऊ, एम्पायर त्यहाँ छ, छिटो।
एकछिन
त्यो भित्तामा एकछिन पछाडि भाइ, तिमी पछाडि जाऊ। हो ल गो। ए टाउकोमा पो हान्नु थाल्यो। ए ड्याम कि ड्याम। लु पछाडि फेरि ब्याक ब्याक यता फेरि। ए धरा नै पुग जाँठा लु त्यत्तिकै। अब फेरि ओइ त्यहाँदेखि यता, फेरि त्यहाँदेखि यता। लु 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 रुख लु। एरिकको टाउकोमा त ड्याम कि ड्याम हानिदिँदै थियो त। लु छिटो आऊ छिटो। यो भाइले पो डेन्जर हान्दो रहेछ त यार।
भनेको त पानीभित्र सास फेर्न सकिनँ क्या नभए जित्यो।
ज्याटे
मैले चाहिँ उसलाई पर्खेको हो क्या, बिचरा एक्लै भयो।
विनर लु।
होइन म
ए
ओभर झ्याली खेल्ने कट्टु तानिदिएर झन्डै बस्दै निकालिदिएको।
ओइ म कहाँ अगाडि पुग्छ, मलाई त टाउकोमा प्ल्याट कि प्ल्याट
तिम्रो त भाइ ड्याम कि ड्याम टाउकै टाउको।
एरिक सरोजको काम हो क्या, कोही कट्टु तान्ने
यो त झुटमुटको जित है, कसलाई बक्सर तान्देर कसको अनुहार अँध्यारो हान्देर
खुट्टा तानिदिनु,
सबै तिमी नै हो।
मैले जितेको होला नगर केटा।
मेरो खुट्टा तानिदिरहेको।
बक्सर गायब भाइको भनेपछि
म यहाँ कति बेर बोक्न तान्ने कुदेँ।
एरिक भाइलाई घाइते बनाएकोले एरिक भाइ विजेता है।
म बेच तपाईँ जस्तो जस्तो अरूलाई भन्नुहुन्छ।
ए ल तिमी विजेता ल।
म त साइडमा एक्लै पो थिएँ त, दुईजनाको मात्रै हुँदैन, कट्टु तान्ने खुट्टा तान्ने, एरिकले मेरो खुट्टा तानिदिरहेको एकचोटि।
सरोज भाइ गयो झार त्यो भाइलाई। ओ बरी छुटेछ त्यो भाइलाई खेद्दी खेदी ल्याउँदैछ। केटाहरूको त्यहाँनिर युद्ध चल्नु सुरु भइसक्यो। भोले भाइ आयो अरे फेरि के खान न।
22 वर्ष ठिट्टो म 25 वर्ष चोट खाएको।
नाकमा पानी पसेर झन्डै मरेको जाँदा। ए ओ तिनीहरू त के गर्नु थाल्यो, दुईजना मुस्टन्डेको चटक। देख्न सक्नुहुन्छ गाइस, दुईजना मुस्टन्डे चाहिँ आफ्नो पावर देखाउन थाले। नमस्कार गरिवरी हानिदिन्छ हौ।
यहाँ त फेरि सिद्रामा गइका यो पुरै ढाडभरि काँडा हुन्छ नि, होइन, उता फेरि हिप्पो।
यो कडा टेस्ट न त
यहाँ चाहिँ गहिरो होला है।
आन्टीहरूलाई आइफोनबाट निकालिदिनु पऱ्यो भनेको कस्तो आन्टीहरू नै देखिनु भएन। बहिनी यता हेर, तिमी कति राम्री, आहा यता हेर न, पोज गरिदेऊ न। आन्टीहरूले चाहिँ मजाले फोटो खिच्दै हुनुहुन्छ। हामी चाहिँ गइसक्यौँ, हाम्रो उमेरको भएको भए त हामी पनि जान्थ्यौँ, छैन रहेछ, के गर्नु। साथीले चिसो दिँदैछ है मलाई चाहिँ,
हामीले चाहिँ आज ऊँटको मासु लिएर आएको छौँ गाइस।
तपाईँहरूलाई थाहा छ थाहा छैन होइन, यता देखाउ नि यता।
अहिले भरे भ्लगमा देख्न सक्नुहुन्छ डेजर्टमा गएको हामी।
तपाईँलाई थाहा छ थाहा छैन, लसुन चाहिँ एकदम रमाइलो हो फेरि खानुलाई चाहिँ काँचो।
हामी चाहिँ अब चिसो खाँदैछौँ है
पागल हो गर्दा हिजो त अनि स्केट पार्कै थर्काइदिएको, पागल हो कि पागल हो भनेर।
मरिरहेछ जस्तो छ।
टक्कसँगले। हामी
केटाहरू उछिटिँदै आउँदो रहेछ यार केटा हो घरि।
बिहान 9 बजेदेखि हामी स्केट खेलेर हामी सुरुमा चतरादेखि तल कोसी गएर त्यसपछि फेरि रामपुरतिर गएर खेलेर आएर आमा पोखरीमा आएर अलिकति फोहोरै पानी भए पनि हामी फ्रेस भइसक्यौँ। फोहोरै पानीमा पनि फ्रेस भइसक्यौँ। अनि हाम्रो यहाँ खाजा हुँदैछ। स्पोन्सर चाहिँ हाम्रो दाई पुरै उटको मासु ल्याउनु भएको छ आज।
कल गर न।
नेपालमा त उटको मासु पाउनु गाह्रो छ र पनि दाइले जसो तसो म्यानेज गर्नुभएछ।
फोन गर्ने यसलाई क्या हल्ला नगरिकन यहाँ यति भएको ड्युटी
यहाँ हाम्रो मासु पनि आइसक्यो साथीहरू।
केटा कस्तो छ आमा
त्यो उयोवाला उठ बिहान बिहानै कराउने।
उठ उठ भन्ने उठ।
ट्याक्कसँगले हाम्रो
यो भाइले लजी खतरा ल्यायो है ल गाइस।
खाजा देखेर चाहिँ फेरि तपाईँहरू र्याल नकाट्नु होला, हाम्रो भुँडी दुख्छ। साथीले 3 चोटि खाइसक्यो चिसो होइन, ऊ दाइको पनि खाइदिन आँटिसक्यो। हेर्नु दाइ, पापीहरू छ हाम्रो साथमा।
यस्तो यस्तो पापीहरू छन्।
कालो मान्छे त यस्तो हुन्छ अरे,
सर त देखिँदैन रहेछ त दाइ, हेर्नु त सर छैन त,
जिउ मात्र देखिन्छ त।
सर्ट पनि देखिन्छ होला हौ, ग्रे कलरको त।
सर्ट पेन चाहिँ देखिरहेको छ।
सेतो छ नि त, जुत्ता पनि देखेको होला।
साथीले चाहिँ पुरै पेनमा मुत्नु पनि भ्याइसक्यो होइन, स्केट बेसी खेलेछ कि क्या हो,
म त यस्तो भएछ यार।
साथी यो देखाइदिउँ न यो गाउँ।
कट्टुमा मुत्नु भ्याइसक्यो। यता हाम्रो साथी ओभरै भोगाएको रहेछ, हातले खाइदिने सोचमा छ।
भोगाएको होइन क्या भाइ, यो भन्दा नेपाली स्टाइल।
चियर्स।
त्यो एकछिन ल उता माथि ए खोइ हौ
भेटियो। ल वाइफाई ब्लुटुथ हौ, वाइफाई ब्लुटुथ।
चियोस् ल, हामी तिनजना मात्रै हो, अन्त कालेले अघि खाइसक्यो। टक्कसँगले अब म चाहिँ उटको मासुसँग खाँदैछु है, तपाईँहरू पनि हेर्नु होला।
हामी त कुखुराको मासु खाँदैछु,
मिठो मिठो रहेछ। ए कस्तो यस्तो भएछ हौ, स्वादिष्ट स्वादिष्ट स्वादिष्ट। साथी कस्तो भइरहेछ, मिठो छ?
खाँदैन चिप्लो मुखमै हाल्छ क्या।
तिमीलाई त अलग कत्रो नै मनपर्छ हुनु त हो। दाइ कस्तो भइरहेछ?
दामी छ, भर्खर खाँदैछु, एकछिनमा भन्छु।
ओ प्लास्टिक लिएर साथी एउटा
ए हाम्रो चाहिँ बिहान यो 9 बजे पाएको उटको मासु अहिले कति बजिसक्यो, अहिले कति बज्यो थाहा छैन मलाई पनि।
तपाईँहरू कमेन्ट गरिदिनु होला टाइम।
कौन है ये लोग, कहां से आते हैं ये?
कमेन्टमा टाइम भनिदिनु होला हामीले कति बजे काम, उयो घाम हेरेर ल टक्क।
कमेन्ट
दाइहरूले सबै खाइसक्नु भयो होइन, म मात्र बाँकी छु, अब म पनि खान्छु ल अहिले, फेरि मेरो पनि खाइदिन्छ दाइहरूले।
दाइ स्कुल जाने बेला भयो, कति बज्यो?
अब चाहिँ हामी यहाँबाट अमामा पौडी सौडी खेलेर खाजासाजा खाइसकेर अब डाइरेक्ट धरान जान्छौँ। फोहोर कलेक्सन गर्दैछौँ हामीले, फोहोर गरेको। आजको भ्लग कस्तो रह्यो like comment share and subscribe के के मन लाग्छ सबै गर्नु होला। अब नेक्स्ट भ्लगमा भेटौँला है त गाइज। बाई गर केटा हो सबैजनाले।
Bye bye.
By मेरो मायाहरू, बाई बाई।
ल बाई।
मलाई चाहिँ नबिर्स कसैले।